जय मसीह। आज विशेष गरी विश्वव्यापी सेवा मण्डलीको यो प्रार्थना सङ्गति प्रार्थनामय नै भइसकेको छ। हामीले प्रार्थना सम्बन्धी भजनहरू गायौँ, कोरसहरू गायौँ, साँच्चै परमेश्वरको आत्माको उपस्थितिको महसुस हामीले गऱ्यौँ। विशेष त डेभिडलाई धेरै धन्यवाद जसले हामीलाई आराधनामा डोराइदिनु भयो, परमेश्वरको उपस्थितिसम्म डोराइदिनु भयो। मैले सधैँ भनेको जस्तै आज पनि हामी प्रार्थना सम्बन्धी वचन नै हेर्नेछौँ। हजुरहरूले हितोपदेश 18:10 हेर्न सक्नुहुन्छ। हितोपदेश 18:10 एउटै पदद्वारा मात्र हामी हेर्नेछौँ। र आज विशेष गरी मैले शीर्षक चाहिँ दिएको छु प्रार्थना र प्रशंसाद्वारा सुरक्षा, अथवा परमेश्वरलाई गरिने प्रार्थना र परमेश्वरको प्रशंसाद्वारा पाइने सुरक्षाको विषयमा चाहिँ हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ हितोपदेश 18:10मा, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। परमेश्वरले आजको वचन पढाइमा अनि सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। म त्यतातिर लामो जान चाहन्न। हितोपदेशको पुस्तक दाउदका छोरा यहाँ राजा सोलोमनले लेखेको हामी पाउँछौँ। आजको वचनमा हामीले हेऱ्यौँ भने हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति कस्तो अचम्म किसिमको सुरक्षाको प्रत्याभूति, एसुरेन्स चाहिँ यहाँनिर दिइएको छ अथवा यहाँनिर गरिएको छ। प्रियहरू, हामीहरू सबैलाई थाहा छ 2015 सालको महाभूकम्पमा धेरै घरहरू ध्वस्त भए। हाम्रो काठमाडौँमा भएको धरहरा पनि ढल्यो। तर परमप्रभुको नाउँ एउटा त्यस्तो बलियो धरहरा हो जसलाई न कुनै भूकम्पले, न कुनै महामारीले, न कुनै प्राकृतिक प्रकोपहरूले अथवा न कुनै शक्तिले टाल्न वा हल्लाउन नै सक्छ। अनि येशूको रगतद्वारा तपाईँ हामी चाहिँ धर्मी भएका छौँ। आज विशेष गरी परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनेको छ। धर्मीहरू भन्नाले को त? धर्मीहरू भनेको तपाईँ हामी। रोमी 10:13 भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आज येशू ख्रीष्टको रगतद्वारा धर्मी ठहराइएको हुनाले तपाईँ हामी नै धर्मी हौँ। त्यसकारण तपाईँ हामीलाई समस्यामा, आपतमा, दुःखमा, कष्टमा दगुरेर जाने, कुदेर जाने एउटा सुरक्षित ठाउँ परमेश्वरले दिनुभएको छ। त्यो हो परमेश्वरको नाउँ, अर्थात् सुरक्षित धरहरा। त्यही भएर त हामीलाई प्रभु येशूले प्रार्थना गर्नै सिकाउनु भएको छ कि यहाँ हाम्रा स्वर्गमा वास गर्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्। यसैले म भन्छु, हामीसित बलियो धरहराभित्र पस्ने परमप्रभुको नाउँ छ, येशूको नाउँ छ र हाम्रो प्रार्थनाको समय चाहिँ, अहिले यो प्रार्थनाको समय चाहिँ त्यो बलियो धरहराभित्र दगुरेर जाने क्षण चाहिँ बन्न सक्छ प्रियहरू, जहाँ हामी आफैलाई सुरक्षित महसुस गर्न सक्छौँ। विशेष त प्रार्थनामा, प्रशंसामा, आराधनामा हामी हराइरहेका हुन्छौँ, पवित्र आत्मामा हराइरहेका हुन्छौँ, हामी आफैलाई सुरक्षित महसुस गरिरहेका हुन्छौँ। प्रियहरू, जब हामी परमप्रभु परमेश्वरको नाउँलाई बुझ्दछौँ, येशूको नाउँलाई बुझ्दछौँ, उहाँ नै हाम्रो बल, उहाँ नै हाम्रो किल्ला, उहाँ नै हाम्रो शरणस्थान, उहाँ नै हाम्रो सहारा, उहाँ नै हाम्रो भरोसा, अनि उहाँ नै हाम्रो आशा हो भन्ने कुरा जब हामी बुझ्दछौँ, अनि येशूलाई शरणस्थानको रूपमा पनि हामी बुझ्न सक्छौँ। येशूले हामीलाई धर्मी ठहराउनु भएको आफ्नो पहिचानलाई पनि हामी बुझ्न सक्दछौँ। कतिपय अवस्थामा येशूले हामीलाई धर्मी ठहराउनु भएको छ, हामी धर्मी हौँ, धर्मी जनहरू हौँ भनेर आफ्नो पहिचानलाई पनि हामीले बुझ्न नसकिरहेको अवस्था हुन्छ। अनि आफू धर्मी हो, धर्मी जन हो, धर्मी ठहराइएको व्यक्ति हो भन्ने कुरा बुझिसकेपछि मात्र हामी परमेश्वर कहाँ सजिलै जान सक्दछौँ। प्रियहरू, मेरो घरमा यो भाडामा बस्ने केही मानिसहरू हुनुहुन्छ, विशेष गरी पुरानो घरमा। अनि कहिलेकाहीँ धेरै जस्तो चाहिँ ज्याला मजदुरी गर्ने भएको हुनाले सधैँ उहाँहरूसँग प्रशस्त मात्रामा रुपियाँ पैसा हुँदैन। कहिलेकाहीँ उहाँहरूलाई एकदम इमर्जेन्सी समस्या पर्दछ। कहिलेकाहीँ छोरा बिरामी हुन्छ, कहिले छोरी बिरामी हुन्छ, कहिले आफै बिरामी, यस्तै यस्तै समस्या हुन्छ अनि पैसा हुँदैन। अनि त्यो आपतको समयमा उनीहरू चाहिँ दगुरेर मेरो मम्मी कहाँ आउँछन् र भन्छन्, घरबेटी आमा, घरबेटी आमा, आज आपत पर्यो, आज समस्या पर्यो, अलिकति पैसा दिन पर्यो, हस्पिटल जान पर्यो अथवा यस्तो काम गर्न पर्यो।
उनीहरूले चाहिँ मेरो मम्मीलाई चाहिँ एउटा घरबेटी आमालाई चाहिँ के सुरक्षित स्थानको रूपमा चाहिँ देखिरहेको छन्। कहिलेकाहीँ आपद विपद समस्या पऱ्यो भने दगुरेर जाने ठाउँ छ, त्यो चाहिँ घरबेटी आमा। अनि परमेश्वरको नाउँ पनि त्यस्तै बलियो धरहरा हो जहाँ चाहिँ हामी दगुरेर जान सक्छौँ। धरहराको मतलब के? धरहरा भन्नाले चाहिँ एउटा शान, एउटा हाम्रो प्राउड, एउटा हाम्रो निश्चयता, एउटा हाम्रो सुरक्षाको प्रत्याभूति, assurance of protection, assurance of security. म चाहिँ परमेश्वरमा पुगेपछि चाहिँ त्यहाँ पक्कै मेरो सुरक्षा छ, कसैले मलाई खलबलाउन सक्दैन, कसैले मलाई हानि पुर्याउन सक्दैन, कुनै कुराले पनि मलाई नोक्सानी गर्न सक्दैन, किनभने परमेश्वरको नाउँ त्यो बलियो धरहरा हो, त्यही परमेश्वरको नाउँमा म उभिएको छु भन्ने प्रत्याभूति चाहिँ हामीलाई प्राप्त हुन्छ। प्रियहरू, पहिलो शमूएल 17:45 हेऱ्यो भने त्यहाँ हामी घटना, त्यहाँनिर दाउद र गोलियतको युद्धको विषयमा हामी एउटा घटना पाउँछौँ। गोलियत एकदम नै अजङ्गको, एकदम नै ठुलो, त्यहाँ साधारण मानिसले, दाउद जस्तो सानो मानिसले, फुच्चे मानिसले शारीरिक बलमा गोलियतलाई हराउन सम्भावना थिएन। अनि गोलियत चाहिँ आफ्नो देवी देवताको नाममा आएको थियो, विभिन्न किसिमका हात हतियारहरू लिएर आएको थियो। र त्यतिखेर दाउदलाई गोलियतले खिसी गर्दाखेरि दाउदले भन्नुहुन्छ, त त विभिन्न किसिमका हात हतियारहरू लिएर आएको छस्, तर म त यो समय मेरो परमप्रभु परमेश्वरको नाउँमा, इजरायलका परमेश्वरको नाउँमा, छुटकारा दिनुहुने, शक्ति दिनुहुने, विजय दिनुहुने परमेश्वरको नाउँमा चाहिँ खडा भएको छु। प्रियहरू, अनि जति पनि परमेश्वरका सेवकहरूले युद्ध जितेका छन्, विभिन्न समस्याहरूमाथि विजय पाएका छन्, त्यो परमेश्वरको नाउँद्वारा पाएका छन्, परमेश्वरको नाउँद्वारा विजयी भएका छन्। चाहे एलिया हुन्, चाहे दाउद हुन्, चाहे दानिएल नै किन नहुन्। अनि येशू नाउँको अर्थ नै के त भन्दाखेरि मत्ती 1:21 अनुसार आफ्ना मानिसहरूलाई चाहिँ पापबाट बचाउनेवाला, पापबाट छुटकारा दिनेवाला, रोगबाट छुटकारा दिनेवाला, समस्याबाट छुटकारा दिनेवाला परमेश्वरको नाउँ, येशूको नाउँमा चाहिँ त्यो शक्ति छ। त्यसकारण तपाईँ हामी सबैको लागि चाहिँ प्रभुको नाउँ चाहिँ एउटा बलियो धरहरा हो जहाँ हाम्रो सुरक्षा छ प्रियहरू। अनि त्यो धरहरासम्म जाने तरिका, दगुर्ने तरिका भनेको चाहिँ प्रशंसा र प्रार्थना हो। दगुर्नु, यहाँनिर धरहरा र दगुर्नुको कुरा छ। दगुर्नुको भने मतलब कुद्नु मात्र होइन, यहाँनिर स्पर्जन भन्ने एकदम नै प्रसिद्ध प्रचारकले यसरी भन्नुभएको छ। दगुर्नु भन्नुको मतलब चाहिँ अब I am nothing, सबै थोक त्यागेर दगुर्नु, झोला बोकेर भारी बोकेर गह्रौँ भएर दगुर्न सक्दैन। यहाँनिर चाहिँ त्यो सुरक्षित स्थानमा दगुर्ने, अब सबै कुरा फ्यालेर, आफ्ना चिन्ता शोक फिक्री सबै कुरा फ्यालेर, प्रभु अब म केही पनि होइन, म तपाईँको शरणमा आएको छु, म तपाईँभित्र आएको छु, म तपाईँमा आएको छु भनेर चाहिँ दगुर्नु हो। अनि त्यो चाहिँ हामी प्रार्थनामा गर्न सक्छौँ। आज परमेश्वरले हर समय अनि खाँचोको समयमा सहायता पाउनलाई त्यहाँसम्म दगुरेर जाने बाटो तपाईँ हामीलाई देखाउनु भएको छ। अनि त्यो बाटो चाहिँ येशू हुनुहुन्छ। त्यो बाटो येशू हुनुहुन्छ, हामीले भुल्नु हुँदैन। हाम्रो निम्ति बाटो तयार पारिदिने येशू हुनुहुन्छ। सत्य बाटो र जीवन नै येशू हुनुहुन्छ। आज हामी येशूको नाउँद्वारा त्यो सुरक्षित स्थानमा जान सक्छौँ प्रियहरू। त्यसैले प्रार्थना र प्रशंसामा चाहिँ हामी धर्मीहरूको सुरक्षा पनि छ। विशेष त शैतान र त्यसका युक्तिहरूबाट साथसाथै अरू कुराहरूमाथि पनि विजय छ। हरेक प्रतिकूल अवस्थाहरूबाट पनि सुरक्षा छ। र अन्तिममा प्रियहरू, परमेश्वर हाम्रो एक्लो धरहरा हुनुहुन्छ। परमेश्वरमा मात्र सुरक्षा छ, अरू राजाहरूमा, सेनाहरूमा, अरू कुरामा भरोसा गरेर पाइँदैन, त्यसमा सुरक्षा पाइँदैन। त्यो जुनसुकै बेला पनि ढल्न सक्छ, अग्ला अग्ला पर्खालहरू पनि भत्किन सक्छन्, चारैतिर आर्मीहरूले घेरे तापनि त्यहाँनिर सुरक्षा प्रदान नहुन सक्छ। तर परमेश्वरको धरहराभित्र परमेश्वरको नाउँद्वारा त्यो सुरक्षित स्थानमा गयो भने जहिले पनि हामीलाई सुरक्षा प्रदान हुन्छ। परमेश्वर चाहिँ हाम्रो एक्लो शरण स्थान हुनुहुन्छ र उहाँले, परमेश्वरले हामीलाई कहिले पनि असफल अथवा फेल गर्नुहुन्न। प्रियहरू, अहिलेको यो विषम परिस्थिति, यो महामारीको अवस्थामा पनि हामीसँग जाने ठाउँ छ, हामीसँग जाने एउटा ठाउँ छ, त्यो हो परमेश्वरको उपस्थिति। अनि हामी पवित्र आत्माको सहायतामा प्रार्थना र प्रशंसाद्वारा परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अघि पनि हामी परमेश्वरको उपस्थितिमा गयौँ, त्यो सुरक्षित स्थानमा हामी गयौँ र परमेश्वरको त्यो उपस्थितिमा गएर आफैलाई सुरक्षित राख्न सक्छौँ। प्रियहरू, थाहा छैन यो अवस्थामा हामी मध्ये जो कोहीलाई पनि कोरोनाले भेट्न सक्छ, जो कोहीलाई नि कोरोना पोजिटिभ देखिन सक्छ, भलै अब कोरोना पोजिटिभ भइहाले तापनि के गर्ने त? अब आत्तिने, कहाँ जाने त? हाम्रो पहिलो अप्सन, हाम्रो पहिलो प्राथमिकता भनेको परमेश्वर हुनुहुन्छ। त्यो सुरक्षित स्थान हुनुहुन्छ, त्यो धरहरा हुनुहुन्छ। आजको वचनले हामीलाई भनेको कुरा नै त्यही हो। परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो। धर्मीहरू तपाईँ हामीहरू त्यहाँ दगुर्दै जान्छौँ र सुरक्षित हुन्छौँ। प्रियहरू, परमेश्वरले हामीहरूलाई हरेक अवस्थामा सुरक्षा प्रदान गर्नुहुन्छ। हाम्रो जीवन परमेश्वरको नाउँमा प्रार्थनाद्वारा सुरक्षा खोज्ने जीवन हुन सकोस्। परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी 30 सेकेन्ड जति प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ मेरो सुरक्षित स्थान हुनुहुन्छ। प्रभु, मलाई प्रार्थनामा, वचनमा, प्रशंसामा तपाईँलाई खोज्ने बनाउनुहोस् भनेर एकैछिन हामी प्रार्थना गर्नेछौँ।